तर जे जति गरे नि गाइज होइन, किसानहरूले चाहिँ आफ्नो बोली कहिले पनि उठाए बापत पनि आफ्नो भनेको मूल्य चाहिँ कहिले पनि पाउँदैनन्, कुनै ठाउँमा पनि पाउँदैनन् क्या, नेपालभरि नै पाउँदैनन्। कृषि उत्पादन देश भनेर मात्रै नाम मात्रै हो न, हो कि नै? यो चाहिँ फेक मात्रै हो। यहाँ चाहिँ हाम्रो नेपालमा जम्मै पोलिटिक्स मात्रै छ क्या, पोलिटिक्स मात्रै, यहाँ पोलिटिक्स बन्नु पऱ्यो, त्यति मात्रै हुनु पऱ्यो, आफ्नो मान्छे मात्रै हुनु पऱ्यो क्या। जहाँ गए पनि जहाँ जस्तो भए पनि मान्छे मेरो हो मेरो हो भनेर मात्रै कराउँछन्। त्यो किसान भनेको पिसान भइसक्यो क्या। त्यो पनि हामी जस्ट गरिरहेको छौँ खाना पिनाको लागि, आफ्नै बस्नको लागि, जस्ट यति हो कि अरूसँग माग्न परेको छैन, त्यति मात्र हो, नत्र केही छैन किसानलाई पनि। सो हेलो नमस्ते, welcome back, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope सबजना राम्रो सन्चै हुनुहुन्छ होला। फेरि पनि ब्याक भइसकेँ म चाहिँ न्यू एपिसोड न्यू भ्लग लिएर। सो आज चाहिँ ब्याकग्राउन्डमा देखिसक्नुभयो आज के काम हुन्छ भनेर हाम्रो चाहिँ। अनि हामी चाहिँ आज दुईजना आएर बाजेसँग गफसफ हानेर चाहिँ भिडियो बनाइरहेको छौँ आज चाहिँ। अनि हल्का छ है हाम्रो चाहिँ, थोरै छ नि त, त्यही भएर हाम्रो हल्का भएको। आज चाहिँ यो काम सकाउनु पर्ने छ। आज कुनै पनि हाम्रो बाहिरको भ्लग हुने छैन, आज चाहिँ हाम्रो घरकै काम हुनेछ, त्यही भएर सकाउनु पर्नेछ। अनि एउटा हाम्रो यो भाइरस, यसको नाम चाहिँ भाइरस हो। यो भाइरस चाहिँ कहाँबाट आएको छ त्यही भएर चाहिँ थाहा छैन हामीलाई। अनि यसको नाम चाहिँ हामीले नामाकरण के गर्दैछौँ भनेपछि हामीले चाहिँ भाइरस नै राख्दैछौँ। अनि हामी चाहिँ वेट गरिरहेछौँ। ऊ पर देखिसक्नु, अहिले म जुम गरेर देखाउँछु तपाईँलाई। त्यसको थ्रेसरको चाहिँ वेट गरिरहेछौँ हामी चाहिँ। अनि छ है हाम्रो चाहिँ थोडासा छ, त्यो मात्रै हो। अनि चाहिँ खानालाई ठिक्क हुन्छ भनौँ न, त्यस्तो चाहिँ केही छैन, खानालाई ठिक्क हुन्छ, त्यति मात्रै छ हाम्रो चाहिँ। गहुँहरू त्यसपछि दाउनु पर्नेछ। आज चाहिँ यही मात्रै कन्टेन्ट देख्न सक्नुहुन्छ हाम्रो खेती किसानी कामको मात्रै। अनि हामी चाहिँ दुईजना हामी गफसफ हानिरहेको थियौँ बाजेसँग। अनि उहाँ चाहिँ के गरिराख्नु भएको छ? यहाँ चाहिँ यो चाहिँ गाजर हो है, गाजरबारीमा पुरै के गरिराख्नु भएको छ त्यो चाहिँ उहाँलाई नै थाहा होला। अनि त्यसको नाम भाइरस है, नाम कस्तो छ guys, virus. So new year पनि आउँदैछ, अब भोलि चाहिँ न्यु इयर भइहाल्छ। एडभान्समा सबैलाई है ह्याप्पी न्यु इयर। हाम्रो अब घुमाइ हुन्छ भनेपछि तपाईँहरूले देखाउँला, घुमेको कतै गएको भएन भनेपछि के त्यही हो, अनि घरतिरको नै देखाउनु पर्ने हुन्छ। घरतिरको सोच चाहिँ अब फ्यामिलीसँग घुम्न जाने हो, बट हेरौँ अब के कस्तो हुन्छ। घरमा चाहिँ कामै काम थुप्रिरहेको छ, अब हेरौँ के हुन्छ। सोच चाहिँ छ है घुम्ने र तपाईँहरूलाई अब यस्तो राम्रो ठाउँमा फ्यामिलीसँग लगेर घुम्ने भन्ने, हेरौँ अगाडि अब के हुन्छ। सो अब चाहिँ एकैचोटि म चाहिँ तपाईँहरूलाई देखाउँछु हाम्रो कामै कामको अवस्था। अब चाहिँ हामी लाउनु पर्ने हुन्छ है, अब कस्तो हुन्छ कसरी हुन्छ त्यो चाहिँ लाएर म चाहिँ तपाईँहरूलाई कुन तरिकाले हुन्छ भिडियो म चाहिँ तपाईँहरूलाई देखाउँछु। तबसम्म वाच गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला, अनि अरू ब्लगहरू पनि हेरिदिनु होला। हाम्रो चाहिँ इन्जोय, बाहिर घुमेको इन्जोय गरेको। अब चाहिँ म बाजेको चाहिँ फोटोसुट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, हो कि होइन? प्रधान, अब आइफोन 15 प्रो म्याक्सबाट म चाहिँ एक दुईवटा हानिदिउँ न फोटो भने, सो फोटो हान्नुपर्ने हुन्छ म चाहिँ बाजेको। अब चाहिँ पोज पनि दिइराख्नु भएको छ अहिले चाहिँ, पोजमा हानिदिउँ। सो यहाँबाट निकाल्यो भने त बबाल देखिन्छ, फोटो फ्रेमिङ सेमिङ गरेर त्यसपछि राख्नुपर्ने हुन्छ हामी चाहिँ। सो यो दुईवटा फोटो हानिदिन्छु मैले चाहिँ। सो हेर्नु होला, अहिले चाहिँ म देखाइदिन्छु भिडियोहरूमा क्लिपहरूमा। सो हाम्रो प्रधानको चाहिँ फोटोसुट भइसक्यो, अब चाहिँ गइराख्नु भएको छ। म चाहिँ स्क्रिनमा देखाइदिन्छु, स्क्रिनमा हेर्न सक्नुहुन्छ। दुई चारवटा मैले चाहिँ फोटो हालिदिएको छु, सो हेर्नु होला। म चाहिँ दुई चारवटा मात्रै हानिदिएको, अरू दिन अब बिस्तारै हानौँला नि। अनि त्यो चाहिँ भाइरस है, नामै भाइरस त्यसको। अब त्यो भाइरस जस्तै गरिरहेको छ यताउति यताउति, आफैबाट आफै आयो कि कहाँ बसिरहेछ भनौँ न अहिले चाहिँ यहाँ। सो फाइनली काम पनि कम्प्लिट भइसक्यो। अनि मेरो मोबाइल चार्ज पनि फुल भइसक्यो। मैले चाहिँ देखाएन अघि चाहिँ, अघि किन देखाएन भने चाहिँ मैले चाहिँ मोबाइल चार्जमा लगाएको थिएँ।
अनि हामी चाहिँ यहाँ काम गरिरहेको थियौँ क्या यो भुसहरू। अनि यति निस्क्यो थोडा सा, दुई बोरा र यति मात्रै निस्क्यो। हामी चाहिँ अब बोकिरहेको थियौँ दुईजना चाहिँ, मलाई हेल्प गर्न चाहिँ सालो आएको थियो। देखिसक्नु, चिनिसक्नुभयो। भिडियो अरू ब्लग हेर्नु भएछ भनेपछि चिन्नुभयो होला, नभए त चिन्नु भएन होला। सो उहाँ सालो चाहिँ हेल्प हान्न आएको छ। हामी चाहिँ तिनजना, आमा म अनि त्यसपछि सालो चाहिँ हेल्प गरेन भनौँ न, आमा चाहिँ घरकै भइहालेन्, ऊ हेल्प हान्न आएको थिएन। अनि साँझ चाहिँ हुन्छ है हाम्रो चाहिँ ग्रान्ड पार्टी, नर्मल ग्रान्ड होइन कि नर्मल पार्टी हुन्छ। हामी चाहिँ यसो कामसाम गरेको थकाइ थकाइ मारेको, तर त्यस्तो एल्कोहल सेल्कोहल हुँदैन हाम्रो चाहिँ, जस्ट नर्मल खानासाना खाने त्यति मात्र। सो अब चाहिँ हामी बोक्नुपर्ने हुन्छ हाम्रो बिएमडब्लूसम्म। बिएमडब्लू हाम्रो रेडी छ है उता, बिएमडब्लूबाट हामीले बोक्नुपर्ने हुन्छ गहुँ। सो यही हो, हामी चाहिँ 40 डिग्रीमा बोक्दैछौँ घाम, घाम ताप्दै बोक्दै, किसानको पसिना बगाउँदै किसानहरूको। तर जे जति गरे नि गाइज होइन, किसानहरूले चाहिँ आफ्नो बोली कहिले पनि उठाए बापत पनि आफ्नो भनेको मूल्य चाहिँ कहिले पनि पाउँदैनन्, कुनै ठाउँमा पनि पाउँदैनन् क्या, नेपालभरि नै पाउँदैनन्। कृषि उत्पादन देश भनेर मात्रै नाम मात्रै हो न, हो कि नै? यो चाहिँ फेक मात्रै हो। यहाँ चाहिँ हाम्रो नेपालमा जम्मै पोलिटिक्स मात्रै छ क्या, पोलिटिक्सियन मात्रै, यहाँ पोलिटिक्स बन्नु पऱ्यो त्यति मात्रै हुनु पऱ्यो, आफ्नो मान्छे मात्रै हुनु पऱ्यो क्या। जहाँ गए पनि जहाँ जस्तो भए पनि मान्छे मेरो हो मेरो हो भनेर मात्रै कराउँछन्। सो किसान भनेको पिसान भइसक्यो क्या। त्यही पनि हामी चाहिँ गरिरहेछौँ खानापिनाको लागि, आफ्नै बस्नको लागि, जस्ट यति यति हो कि अरूसँग माग्न परेको छैन, त्यति मात्र हो, नत्र केही छैन किसानलाई चाहिँ सर सुविधाहरू। जब चाहिँ हाम्रो बिएमडब्लू रेडी छ, हामी चाहिँ बोक्नुपर्ने हुन्छ, हो कि नै? अनि यो भ्लग चाहिँ म एकछिन रोकाउनु पर्ने हुन्छ किनकि हामी बोकिरहेछौँ, काम गरिरहेछौँ। सो वाच गर्नु होला, तबसम्म कतै नजानु होला। सो जस हामी चाहिँ हिँडिसकेँ मैले चाहिँ हाम्रो बिएमडब्लूमा हाम्रो राखेर अब चाहिँ फ्रेस हुनुपर्छ। म चाहिँ एकछिन सालालाई छोड्न जानुपर्ने हुन्छ उसको घरमा। अनि त्यो साँझतिर हाम्रो व्यवस्था हुन्छ। अनि यो चाहिँ हामी अब राखेर त्यसपछि म चाहिँ you to गइहाल्छु उनलाई छोड्न। फाइनली काम चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। मैले चाहिँ सालालाई पनि छोडेर आइसकेँ अहिले चाहिँ। हजुर, म चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। यस्तो गर्मीमा चाहिँ मैले ज्याकेट स्याकेट भिडिँदैछु, अन्त फ्रेस हुनुपर्ने हुन्छ। अनि यो भ्लग चाहिँ म यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ किसानहरूलाई क्रेडिट जान्छ। सो किसानहरूको लागि चाहिँ एक लाइक गरिदिनु होला। अनि I hope आजको भ्लग मन पऱ्यो होला। सो मन पऱ्यो होला भनेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। अर्को भ्लगमा भेट्नेछौँ, तबसम्मको लागि bye, have a good day, take care.
Wait for me, I'm not far behind. I know that I can change, remembering